रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संघीयता कार्यान्वयन भएको करिब 4 वर्षमा 3वटा प्रदेशले अझै प्रदेश नामाकरण गर्न सकेनन्। राजधानीको विषयमा प्रदेश 5मा विवाद कायमै। जनकपुर जयनगरमा आगामी माघ तेस्रो सातादेखि रेल सञ्चालन गर्ने रेल विभागको तयारी, कर्मचारी भर्ना प्रक्रिया सुरु। अमेरिकी संस्था ह्युमन राइट्स वाचका प्रमुखलाई हङकङ प्रवेशमा रोक, अमेरिकी अन्य गैर सरकारी संस्थामाथि पनि प्रतिबन्ध लगाउने चीनको चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एनआरटी र पुलिस तथा च्यासल र एपीएफ भिड्दै एमएम कप क्रिकेटमा गण्डकी विरुद्ध मलेसिया 11 ब्याटिङमा।
बाबा, पेट दुख्यो।
फेरि बिरामी।
डाक्टरबाट सुन, बारम्बार बिरामी हुनुको कारण हो स्ट्रङ कीटाणु, हातबाट मुखमा अनि पेटमा। त्यसैले Lifebuoy Strong with Active Silver दिन्छ 100% स्ट्रङ सुरक्षा।
सुरक्षा दिने गर्छ लाइफबोय। लाइफबोय स्ट्रङ छ जहाँ रोगहरू कम हुन्छ त्यहाँ।
Lifebuoy strong.
आम्मामामा, कति लामो लाइन हो, कहिले आउनु पालो?
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ अझै लाइनमै। यस्तो सास्ती खेप्नेलाई के भन्नु र, यी सेवा हुँदा हुँदै।
सजिलो सरल इजी वे सेवा, घरमै बसी गर्न मिल्ने पे ई सेवा। केलाई खेप्नु सास्ती यस्तो सेवा भएसी। ई सेवा तपाई हाम्रा लागि नै हो सजिलो सरल सेवा ई सेवा।
आजै ई सेवा एप डाउनलोड गरी बत्ती पानी टिभीको बिल तिरौँ घरै बसी बसी। पैसा तिर्न सजिलो र सरल सेवा
ई सेवा।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
संघीयता कार्यान्वयन भएको करिब 4 वर्षको अवधिमा 3वटा प्रदेशले प्रदेश नामाकरण अझै गर्न सकेका छैनन्। प्रदेश 1, 2 र 5ले अझै पनि अङ्कका आधारमा आफूलाई चिनाइरहेका छन्। प्रदेश 1ले प्रदेश राजधानी विराटनगरलाई बनाउने निर्णय गरे पनि 2 र 5 प्रदेशमा नाम र राजधानीको विषयमा अन्यल कायमै छ। प्रदेश 1मा हिउँदे अधिवेशन सुरु भए लगत्तै नाम पनि टुङ्गो लाग्ने मुख्यमन्त्री शेरधन राईले दावी गर्नुभयो। यद्यपि अधिवेशन कहिले बस्ने टुङ्गो भने लागिसकेको छैन। प्रदेश 1को नाम सगरमाथा, कोशी, विराट प्रदेश र किराँत कुन राख्ने भन्नेमा दलहरूबीच विवाद छ। प्रदेश 2मा पटक पटक संसद बैठक अवरुद्ध हुँदा कुनै पनि विषयमा छलफल हुन नसकेको राजपाका तर्फबाट प्रदेशसभा सदस्य मनिष कुमार सुमनले बताउनुभयो। राजधानी र नामाकरणका लागि सुझाव सङ्कलन गत भदौमा नै सकिए पनि संसद बैठक पटक पटक अवरुद्ध भएका कारण छलफल हुन सकेको छैन। सभामुखको नेतृत्वमा संसदमा रहेका सबै दलका दुई दुईजना रहने गरी समिति गठन गरिएको छ। 2 नम्बर प्रदेशको नाम नेकपाले जानकी, कंग्रेसले मिथिला, भोजपुरा र सत्तारूढ समाजवादी र राजपाले मधेस प्रस्ताव गरेका छन्। राजधानी जनकपुरमा राख्नेमा कुनै विवाद नरहेको सांसद सुमनले बताउनुभयो। प्रदेश 5मा एक वर्ष अवधि लगाएर सुझाव सङ्कलन गरेको समितिले आगामी माघ 5 गतेबाट सुरु हुने प्रदेश सभाको अर्को अधिवेशनमा नाम टुङ्ग्याउने तयारी गरेको छ। प्रदेश 5को नाम लुम्बिनी राख्नेमा सबै दल सहमत भए पनि प्रदेशको राजधानीको विषयमा विवाद रहेको सहकर्मी दिपेन्द्र बडुवाले जानकारी दिए। प्रदेश राजधानी बुटोल, कपिलवस्तु वा दाङको लमही राख्ने भन्ने विषयमा दलहरूबीच विवाद कायमै रहेको सहकर्मीले जनाएका छन्।
जनकपुर जयनगर कुर्थामा माघको तेस्रो साताबाट रेल सञ्चालन हुने भएको छ। सो रुटमा चल्ने एउटा रेलको निर्माणको काम अन्तिम चरणमा पुगेको रेल विभागले जनाएको छ। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार माघ दोस्रो साता सो रेल भारतबाट नेपाल ल्याइनेछ। रेल निर्माणको जिम्मा पाएको भारतीय कम्पनी एकन इन्टरनेसनलले त्यसको जानकारी रेल विभागलाई पठाइसकेको र ढुवानीपछि माघको तेस्रो साताबाट नियमित सञ्चालनको तयारी गरिएको हो। 1300 यात्रु क्षमताको रेल 5 डब्बाको हुनेछ।
कर बाहेक 85 करोडको लागतमा निर्माण भइरहेका दुईवटा रेलमध्ये अर्को रेल भने एक महिनापछि मात्र तयार हुने मिश्रले बताउनुभयो। यो मार्गमा रेल सञ्चालनपछि निर्माणाधीन अन्य स्थानमा पनि सञ्चालनको तयारी सुरु गर्ने विभागले जनाएको छ। रेल सञ्चालनका लागि आवश्यक कानूनको निर्माणसँगै कर्मचारी भर्ना प्रक्रिया पनि सुरु भएकाले विभागले पनि आवश्यक सबै तयारी पूरा गरेको छ। रेलवे विधेयक राष्ट्रिय सभाको बैठकमा टेबल भएको छ भने रेलवे कम्पनी विधेयकको काम पनि अन्तिम चरणमा पुगेको छ।
बिरामीको उपचार खर्च सरकारले बेहोर्ने कि आफन्तले भन्ने विषयमा निर्क्योल नहुँदा विदेशमा कामका सिलसिलामा गम्भीर घाइते भएकालाई स्वदेश फर्काउन चुनौती देखिएको छ। हाल विभिन्न देशमा 23 जना भन्दा बढी नेपाली कामदार गम्भीर प्रकृतिका घाइतेमा अवस्थामा उपचार गराइरहेका छन्। केही बिरामीका आफन्तले बिरामीलाई स्वदेश फर्काएर उपचार गराउन तयार भए पनि धेरैजसो बिरामीका आफन्त सरकारले उपचार खर्च बेहोरे मात्रै स्वदेश फर्काउने पक्षमा देखिएपछि चुनौती थपिएको हो। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको अध्यक्षतामा गत असारमा बसेको बैठकले विदेश स्थित विभिन्न अस्पतालको कोमामा रहेका नेपालीलाई स्वदेश फर्काई उपचार गराउने निर्णय गरेको थियो। लगत्तै श्रम मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखा प्रमुख तथा सहसचिव उमेश ढुङ्गानाको संयोजकत्वमा वैदेशिक रोजगार बोर्ड, परराष्ट्र मन्त्रालय तथा स्वास्थ्य मन्त्रालय सहितका प्रतिनिधिको संलग्नतामा कार्यदल बनाई 16 जना कामदारलाई नेपाल ल्याउन सकिने निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई पेश गरेको थियो। तर बिरामीको उपचार खर्च सरकारले बेहोर्ने नबेहोर्ने बारेमा स्पष्ट केही बताइएको छैन। अर्कोतर्फ विदेशको कोमाबाट ल्याइएका श्रमिकलाई उपचारका लागि आईसीयू वार्ड पुनर्स्थापना केन्द्र पर्याप्त छैनन्।
रौतहटको गौर कारागारबाट एक कैदी फरार भएका छन्। अपहरण तथा शारीरिक बन्धकको अभियोगमा 3 वर्षदेखि जेल सजाय भोगिरहेका वृन्दावन नगरपालिका 2 का 27 वर्षीय अशोक यादव गैराती कारागारबाट फरार भएका हुन्। कैदी भगाएको आरोपमा कारागारका एक कर्मचारीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरीका डीएसपी नवीन कार्कीले जानकारी दिनुभयो।
प्रदेश 5 को प्रदेशसभा सचिवालयले संसदीय समितिलाई व्यवस्थित एवं प्रभावकारी बनाउन संसदीय निगरानी व्यवस्थापन कार्यविधि ल्याएको छ। समितिले गरेका अनुगमनमा प्रश्न उठेपछि सभामुखको संयोजकत्वमा समितिका सभापतिहरूको बैठकले कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएका हुन्। सभामुख पूर्णबहादुर घरती मगरले निगरानीलाई व्यवस्थित, प्रभावकारी र परिणाममुखी बनाउन कार्यविधि बनाइएको बताउनुभयो। यसले अनुगमनलाई दिशानिर्देश गरी प्रभावकारी र आवश्यकतामुखी बनाई सरकारलाई सही र सुशासनको बाटोमा हिँडाउन पनि सहयोग पुग्ने उहाँले बताउनुभयो। कार्यविधिको प्रस्तावनामा संसदीय निगरानीको विधि र बजेटलाई एकरूपतामा व्यवस्थित, प्रभावकारी तथा मितव्ययी तुल्याउँदै स्थलगत भ्रमणलाई चुस्त, नियमित तथा पारदर्शी गर्न कार्यविधि तयार गरिएको उल्लेख छ। कार्यविधि अनुसार सरकारले गरेका कामबारे शङ्का लागेमा समितिले सुरुमा बैठकमा बोलाएर सोध्नेछ, दोस्रो पटक लिखित जवाफ माग्ने र त्यसबाट चित्त नबुझेमा मात्रै निगरानीमा जाने कार्यविधिमा उल्लेख छ। एक टोलीमा 5 जना भन्दा धेरै जान पाइने छैन, त्यसमा एकजना सचिवालयको कर्मचारी रहनेछ। भौतिक पूर्वाधार तथा विकास समिति सभापति आशा सोणकारले कार्यविधिले अनुगमन गर्ने, प्रतिवेदन बनाउने र सार्वजनिक गर्ने विधिलाई समेत सहजीकरण गर्ने बताउनुभयो।
पाल्पाको तिनाउ गाउँपालिका 4 बौरी डाँडामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बौरी डाँडाबाट 24 माइलतर्फ आउँदै गरेको लु 2 त 7257 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक पश्चिम नवलपरासी सरावलका 32 वर्षीय पुष्पराज थारूको घटनास्थलमै मृत्यु भएको दोभान प्रहरी चौकी प्रमुख बालबहादुर घरती मगरले जानकारी दिनुभयो। यस्तै पाल्पाकै रम्भा गाउँपालिकाको पिपल डाँडा चण्डीथानमा पिकअप जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। घाइते सबैको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चीनसँग पहिलो चरणमा भएको व्यापार सम्झौतालाई बिना कुनै परिवर्तन सार्वजनिक गर्न तयार रहेको बताएको छ। सम्झौताका क्रममा भाषामा भएको केही समस्याका कारण चीनले कार्यान्वयन गर्न आनाकानी गरे पनि पछि सहमति जनाएको अमेरिकाको दावी छ। चीनसँग भएको व्यापार सम्झौतामा वासिङटनमा यसै साता हुने हस्ताक्षर हुने अमेरिकी वाणिज्य मन्त्री स्टेभन नुचिनले बताउनुभयो। सम्झौता अनुसार चीनले अमेरिकासँग वार्षिक 40 देखि 50 अर्ब डलरको कृषि उत्पादन खरिद गर्नुपर्ने उल्लेख छ। 2 वर्षको अवधिमा 200 अर्ब डलरको सामान चीनले अमेरिकासँग खरिद गर्नुपर्ने प्रारम्भिक सम्झौता भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
चीनसँगको व्यापार घाटा सन्तुलनमा ल्याउने अमेरिकाको प्रयास स्वरूप पहिलो चरणको सम्झौता हुन लागेको हो। दोस्रो चरणको सम्झौतामा बेजिङमाथि लगाइएको भारी करसहित विद्युतीय सामग्रीको भन्सार र साइबर सुरक्षा लगायतका पेचिला विषयमा छलफल हुने रोइटर्सले उल्लेख गरेको छ।
फिलिपिन्सको मनिला नजिकको टापुमा ज्वालामुखी फुटेर लाभा निस्कन सुरु भएको छ, जसका कारण अझै केही दिन खतरा उत्पन्न हुने पूर्वानुमान गरिएको छ। फिलिपिन्सको राजधानी मनिलाबाट 70 किलोमिटरको दूरीमा पर्ने ताल नामक टापुमा ज्वालामुखी विस्फोट भइरहेको छ। ताल फिलिपिन्सको दोस्रो सक्रिय ज्वालामुखी हो। 450 वर्षको 34 पटकसम्म सो क्षेत्रमा ज्वालामुखी विस्फोट भएको छ। सतर्कताको दर 5 मध्ये 4 सम्म पुर्याइएको बीबीसीले उल्लेख गरेको छ। ज्वालामुखी विस्फोटका कारण 8000लाई सुरक्षित स्थानमा सारिएको छ।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी मनमोहन मेमोरियल राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा अहिले गण्डकी प्रदेश र मलेसिया 11 बीच प्रतिस्पर्धा भइरहेको छ। समूह चरणबाटै बाहिरिएका दुवै टोली प्रतियोगितामा सान्त्वना जितको खोजीमा एक अर्का विरुद्ध मैदान उत्रिएका हुन्। पहिले ब्याटिङ गरेको मलेसियाले ताजा अवस्थामा 33 ओभरमा 2 विकेट गुमाएर 196 रन बनाएर खेलिरहेको छ। 47 ओभरमा छुट्याइएको खेलमा मलेसियाका भूषण सेबले 50 रन बनाएर विपिन खत्रीको बलमा आउट भए। 31 रन बनाएका अहमद फौजको विकेट गोविन्द प्रधानले लिए। सुदूरपश्चिमसँग पराजित भएका दुवै टोली प्रतियोगितामा सुखद अन्त्य गर्ने योजनामा छन्। समूह डीमा रहेका दुवै टोलीले पहिलो खेलमा कमजोर प्रदर्शन गरेका थिए। प्रतियोगितामा विभागीय टोलीहरू त्रिभुवन आर्मी र नेपाल पुलिससँगै सुदूरपश्चिम र बागमती प्रदेशले सेमी फाइनलमा स्थान बनाइसकेका छन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। छैठौं चरणको खेलमा आज न्यू रोड टिम एनआरटी र नेपाल पुलिस आम्ने सामने हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा केही बेरमा मैदान उत्रदा दुवै टोली तेस्रो जितको खोजीमा रहनेछन्। पाँचौं चरणमा 2 जित, 1 बराबरी र 2 हारसँगै 7 अङ्क जोडेको पुलिस तेस्रो जितसँगै चौथो स्थानमा पुग्ने दाउमा रहँदा न्यू रोड 3 स्थान सुधारको योजनामा छ। सोही मैदानमा दिउँसो 3 बजे च्यासल र अर्को विभागीय टोली नेपाल एपीएफ प्रतिस्पर्धा गर्नेछन्। जारी सिजन गतिलो प्रदर्शन गर्न सकेका दुवै टोली छैठौं चरणबाट लय समाउने लक्ष्यमा छन्। पाँचौं चरणसम्म समान एक जितको मात्र स्वाद चाखेका दुवै टोलीको लक्ष्य दोस्रो जितसँगै तालिकामा सुधार गर्नु रहनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।